लगनखेल जाने बाटो हो। यस्तो मजाले पानी परेपछि रोड खुलेको छ। यो अगाडिको आर्मी ब्यारेकको खेल्ने ठाउँ हो। यहाँबाट सिधा माथितिर गयो भने हामी महालक्ष्मी आइपुग्छौँ भने अब यहाँबाट यता जाँदा चाहिँ हामी लगनखेलको बाटो जाँदैछौँ। पानी परेपछिको आज सुदूरको ललितपुर देखाउँदैछु म हजुरहरूलाई। यस्तो मजाले खुलेको छ, घाम लागेको छ, बिहानभरि पानी पर्यो, अहिले चाहिँ रोड खुलेको छ, ए आकाश खुलेको छ, रोड खुलेको छ भन्दैछु। ओ यस्तो क्लिन आइरहेको छ बाटोहरू। यो चाहिँ फ्री पार्किङ हो, यहाँनिर चाहिँ पार्किङ शुल्क लाग्दैन। यहाँनिर सपिङ गर्न जानेहरू अनि यहाँ राखेर अन्यत्र मान्छेहरू जाने गरेको छ। यो चाहिँ यो देखिरहनु भएको सन्चै कसको भवन दोकान हो। यहाँनिरबाट अब अलिकति अगाडिपट्टि पाटन हस्पिटल हो। यहाँनिर ट्याक्सीहरू पनि क्युमा बसिरहेको रहेछ। यहाँबाट यता माथि लगनखेलको बाटो हो भने यो देखिरहेको यो पाटन हस्पिटलको गेट हो। यहाँ चाहिँ हल्का जाम भएको अवस्था, बाटो क्रस गर्दै गर्दैछ। अब यहाँबाट म सिधै कुमारीपाटीतिर लागेँ, सपिङको लागि जाँदैछु म कुमारीपाटी। व्यस्त सडकमा सबैजना तछाड मछाड गरेर हिँडिरहेको छ, आफ्नो आफ्नो काममा आफ्नो आफ्नो ठाउँमा पुग्नको लागि हो सायद। यही तछाड र मछाडको भिडमा म पनि हिँड्दैछु। यहाँनिर हल्का जाम भएको अवस्था। यो टेम्पो चाहिँ नयाँ बानेश्वर हिसाबकोबाट चल्ने रहेछ। यहाँनिर अगाडि सस्तो सस्तो कपडाहरूको बजार पनि रहेको छ। अब म चाहिँ यहाँबाट यता जाँदैछु। मेरो चाहिँ यता सामान किन्न जानुपर्ने भएर जाँदैछु। यो चाहिँ कुमारीपाटी बजार हो, बजार। अहिले म कुमारीपाटीको रोडमा छु। यो चाहिँ कुमारीपाटीको रोड हो। आज पानी परेर एकदमै धेरै आकाश खुलिरहेको छ। यो चाहिँ कुमारीको मन्दिर हो। यही मन्दिरको नामले नै कुमारीपाटी राखेको हो। अस्ति नै यहाँ कुमारीपाटी महोत्सव पनि भएको थियो 2 दिन। त्यतिखेर हजुरहरू को को आउनुभयो कुमारीपाटी महोत्सव हेर्नको लागि? यो सबै गाडीहरू आफ्नै आफ्नै काममा आफ्नै आफ्नै व्यस्तता कारण हिँडिरहेको छ, अगाडि बढिरहेको छ। त्यसै गरी म पनि अगाडि बढ्दैछु। हजुरहरूलाई मैले रोडको भिडियोहरू प्राय गरेर लिएर आउने गरेको छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा जोइन हुनुभएको छैन भने जोडिनु होला। मलाई सब्सक्राइब गरिदिनु भएको छैन भने सबैजना मेरो साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। यो मान भवन हो। अब हामी केही अगाडि पुगेपछि जाउलाखेल आइपुग्छौँ। आज मे 1 मजदुर दिवसको दिन, सायद सबैजनाको अफिस छुट्टी भएर होला।
घुम्न निस्केको होला, रोड एकदम बिजी छ। आज सार्वजनिक बिदा, नेपाल सरकारले नै दिएको बिदा, मजदुर दिवसको दिन सबैजना साथीहरूलाई मजदुर दिवसको शुभकामना सहित मैले हजुरहरूलाई कुमारीपाटीकोदेखि लिएर यतासम्मको भिडियोहरू लिएर आएको छु। सिधा अगाडि देखिरहनु भएको यो जाउलाखेल हो। यहाँनिर यो कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन, यो चाहिँ जाउलाखेलको मेन चोक हो। यहाँबाट पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिले जताततै जकरान्डा फुल फुलेर हरियाली भएको छ। यो जाउलाखेल चोक हो। यहाँनिर फिस फेस्टिभल पनि लागिरहेको जस्तो लागिरहेको थियो, तर म चाहिँ गएको छुइनँ। लागेको छ भन्ने चाहिँ थाहा छ। यहाँ ल सबैजना यहाँ खेलिरहेको रहेछ, कति मजाले। मेरो चाहिँ त्यो खेल्न आँट पनि आउँदैन। कस्तो मजाले खेलिरहेको छ यहाँ जाउलाखेलमा। फिस फेस्टिभल लागेर सबैजनाले खेलिरहेको छ। अब म जाउलाखेलदेखि यता एकान्त कुनाको यात्रा तय गरिसकेको छु मैले। अब यो सिजनमा चाहिँ रोडहरू एकदम हरियाली फुलले ढाकेको अनि बोट बिरुवाहरू एकदम पालुवा लागेर कस्तो राम्रो भएको छ रोडहरू। झन् त्यही माथि आज पानी परेर आकाश खुलेको दिन धेरै नै राम्रो भएको छ। अब म यो बाटो हुँदै एकान्त कुना जाँदैछु। यो चौतारा हजुरहरू कतिलाई थाहा छ कि छैन? यस्तो मजाले हरियाली भएको चौतारा छ। अब म एकान्त कुनाको नजिक नजिक आइसकेको छु। यहाँबाट सिधा गयो भने हजुरहरू भैँसेपाटी जाने, बुगमती जाने रोड आउँछ भने, अनि यहाँबाट लेफ्टपट्टि राइटपट्टि जानुभयो भने चाहिँ रिङ रोड भइहाल्यो। अब म यता गयो भने चाहिँ रिङ रोड। अब म चाहिँ यहाँबाट राइट जाँदैछु। यहाँबाट चाहिँ सातो बाटो, चापागाउँ बाटो हुन्छ। मैले एकान्त कुनाको रोडबाट मासतिरको यात्रा चाहिँ तय गरेँ मैले चाहिँ। जताततै फुलहरूले ढाकेको छ। यो यता देखिरहेको यो ठुलो रोड चाहिँ ललितपुर सहर हो। यहाँ चाहिँ यस्तो राम्रो देखेको छ ललितपुर सहर। ठुलो बिल्डिङ चाहिँ मेडिसिटी हस्पिटल हो। यतानिरको, यताको अपार्टमेन्ट हो भने त्यो परको चाहिँ मेडिसिटी हो। के भन्नुपर्छ?
बिल्डिङ चाहिँ मेडिसिटी हस्पिटल हो। यतानिरको, यताको अपार्टमेन्ट हो भने त्यो परको चाहिँ।